नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 2079 सालमा फागुन 1 मा जनयुद्ध दिवसकै रूपमा मनाउने निर्णय गर्दै सार्वजनिक बिदाको घोषणा गरेको थियो। एमाले सहितको सरकारले यस्तो निर्णय गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले हिंसालाई दिवस मान्न नसकिने टिप्पणी गरी संसदमा प्रवेश र सत्ता प्राप्तिको लागि मात्रै हिंसा गरेको भन्दै ओलीले आलोचना गर्ने गरेका छन्।
त्यही संसदमा नलडिकन हिस्सा लिइयो, सरकारमा चुनाव नलडिकन पुगियो अनि हिंसा छोडियो। के भएर, किन? त्यति थियो त्यसको उद्देश्य। पार्लियामेन्टमा अच्छा खासा सिट सङ्ख्या र सरकारमा अच्छा खासा हिस्सा, अरू त केही पनि त्यसले प्राप्त गरेको देखिँदैन भने हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन।
यो दिनलाई राष्ट्रिय दिवसकै रूपमा मनाउने सरकारको निर्णय विरुद्ध द्वन्द्व पीडितहरूले सर्वोच्चको ढोका ढकढकाए। सर्वोच्चले सरकारको उक्त निर्णय बदर गरिदियो, तर माओवादी घटकहरू भने यो जनयुद्धलाई हिंसा मान्न तयार छैनन्। माओवादी युद्ध र 2062-63 को जनआन्दोलनको बलमा नै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको भन्दै जनयुद्ध दिवस साँच्चै नै जनताका सबै उत्पीडित समुदायको निम्ति राष्ट्रिय दिवस भएको तर्क गर्दै आएका छन्। जनयुद्धलाई कसैले मेटाएर यो नमेटिने एउटा इतिहासका रूपमा माओवादीहरू गर्व गर्ने गर्छन्। बरु जनयुद्धलाई मेटाउने दुस्साहस गर्नेहरू नै खरानी हुने चेतावनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्।
हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
सशस्त्र संघर्षको थालनी भएको दिनलाई जनयुद्ध दिवसकै रूपमा स्मरण गर्ने गरेका माओवादीहरू भने दर्जनौं समूहमा विभाजित छन्। पछिल्लो पटक नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको छलफल चलाइरहेको नेकपा विप्लव समूहले पनि बिहिबार छुट्टा छुट्टै कार्यक्रम गरी जनयुद्ध दिवस मनाएका छन्। बरु एकले अर्कोलाई राजनीतिक विचलन भएको आरोप लगाउने गरेका छन्, तर पनि क्रान्तिकारी शक्तिलाई बलियो बनाउन एकताको अपरिहार्यताको महसुस भने उनीहरूले गरि नै रहेका छन्।
जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ।
10 वर्षे सशस्त्र संघर्षमा सँगै होमिएका नेताहरू माओवादी शान्ति प्रक्रियामा आएपछि विभिन्न समूहमा तितर-बितर भएका छन्। विगतमा महान जनयुद्धको उपमा दिने नेताहरूले जनयुद्धलाई विभिन्न किसिमले टिप्पणी गर्ने गरेका छन्। नेकपा कालपछि एमालेतिर लागेका रामबहादुर थापाले त केही दिन अघि मात्रै पश्चिम नेपालको अछाम पुगेर माओवादी जनयुद्ध नभई हिंसा भएको टिप्पणी गरेका थिए। अर्का नेता डाक्टर बाबुराम भट्टराईको विश्लेषण पनि फरक हुने गरेको छ। उनले शब्दको जुगा लडाई छाड्न आग्रह गरेका छन्। शब्दको जुगाको लडाई छोडौ, फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाऊ। 1997 सालको विद्रोह, 2007 सालको जनक्रान्ति, झापा जनविद्रोह, 2046 सालको जनआन्दोलन, 2052-62 सालको सशस्त्र जनयुद्ध, 2062-63 सालको संयुक्त जनआन्दोलन, मधेस विद्रोह, थारू विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका सबै आन्दोलन र क्रान्तिका कडीहरूलाई जोडौं, भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। माओवादीले 52 सालमा सशस्त्र संघर्ष थालनी गरेको दिनलाई राष्ट्रिय दिवस मनाउने प्रचण्डको प्रयास सफल नभए पनि फेरि पनि जनयुद्धलाई नेपाली जनताको युगान्तकारी अभियानको रूपमा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धको रूपमा स्थापित गर्न निरन्तर प्रयास गर्ने प्रचण्डले बताएका छन्। त्यसैले माओवादीबाट निर्वाचित स्थानीय तहमा जनयुद्ध दिवसको स्मरणमा सार्वजनिक बिदा दिन सर्कुलर नै जारी गरेका थिए, जसले गर्दा माओवादीबाट निर्वाचित तथा माओवादी बाहुल्य रहेको स्थानीय तहले सार्वजनिक बिदा दियो भने कतिपय विद्यालयहरूमा समेत जनयुद्ध दिवसको कार्यक्रम गरेका छन्। सर्वोच्च अदालतको अर्को आदेश। सर्वोच्चको आदेश विपरीत स्थानीय तहले यो वर्ष पनि जनयुद्ध दिवसका नाममा बिदा दिएपछि द्वन्द्व पीडित चन्द्रशेखर कार्कीले सर्वोच्चमा रिट दर्ता गराएका थिए। केसीको रिटमा बुधबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। जनयुद्ध दिवसका सन्दर्भमा बिदा नदिन सर्वोच्चले आदेश दिए पनि कतिपय स्थानीय तहले अटेरी गरेका हुन्। यसअघि प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 2079 माघ 29 गते फागुन 1लाई जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो।
तर सर्वोच्चका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय गैर संवैधानिक, द्वन्द्व पीडितलाई थप पीडा दिने र राष्ट्रिय सहमति भए पनि नभएको ठहर गर्दै बदर गरिदिएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।